फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। आज पनि केही फरक प्रसङ्ग लिएर उपस्थित भएको छु। विश्वास छ यहाँले मन पराइदिनु हुनेछ। आज म तपाईँलाई एउटा यस्तो स्टोरी सुनाउन गएको छु। आज तपाईँलाई म एउटा यस्तो कथा सुनाउन गएको छु जसले साँच्चै नै हाम्रो जीवन जिउने तरिका परिवर्तन गर्न सक्नेछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एउटा युवक थियो, एउटा केटा थियो जो अर्कोकोमा बसेर आफ्नो जीवनयापन जीविकोपार्जन गर्थ्यो, अर्कोकोमा जागिर खाएर अथवा अर्कोकोमा काम गरेर अर्को पसलमा बसेर। त्यो युवक सधैँ चाहिँ आफ्नो चाहिँ बिहान सबेरै उठ्छ, रोटी बनाउँछ, तिनवटा रोटी बनाउँछ र अर्काको दोकानमा काम गर्न जान्छ, जहाँ ऊ सधैँ काम गर्ने गर्दथ्यो। र दिउँसो खाना खाने टाइममा आउँछ र त्यो अघि उसले पकाएर राखेको रोटीलाई खाएर फेरि आफ्नो काममा फर्किन्छ। यावत क्रमले उसको जीवनयापन चलिरहेको थियो। तर कुनै समय कुरा हो, उसले चाहिँ बिहान सबेरै उठेर तिनवटा रोटी पकाउँछ र ऊ जब दोकानमा काम गर्न जान्छ, दिउँसो फर्केर खाना खाने आउने बेलामा तिनवटा रोटी उसले पकाएको हुन्छ, त्यसमा एउटा रोटी छैन अथवा दुईवटा रोटी मात्रै बाँकी छ। ऊ अचम्म मान्छ, तर त्यसलाई सामान्य रूपमा मान्दै फेरि भोलिपल्ट पनि उसले बिहान सबेरै उठ्छ, तिनवटा रोटी पकाउँछ र दोकानमा काम गर्न जान्छ र दिउँसो जब भोक लागेर आफ्नो रुममा फर्केर खाना खाने बेलामा आउँछ, एउटा रोटी त्यहाँ नभएको पाउँछ अथवा दुईवटा रोटी पनि त्यहाँ देख्छ। र यो क्रमले दिनचर्या उसको बितिरहेको हुन्छ। सधैँ उसले एउटा रोटी आफूले पकाएको रोटी घटिरहेको अवस्था देखिरहेको हुन्छ। र एक दिन चाहिँ उसले मेरो रोटी कहाँ जान्छ अथवा कसले खान्छ भनेर रुङ्नको लागि उसले चाहिँ दोकान नगइकन त्यहीँ एउटा कतै लुकेर बस्छ। उसले तब देख्छ एउटा मुसा आएर त्यो रोटी लाँदै गरेको देख्छ उसले। तब उसले मुसालाई छेकेर समाउँछ र उसले मुसालाई मार्न खोज्दाखेरि मुसाले भन्छ कि छोडिदिनुहोस् मलाई, मैले पनि आवश्यकता अनुसार मैले मेरो चाहिँ बालबच्चाहरूलाई मैले सन्तान पाल्नको लागि मैले तपाईँको रोटी लिएर गएको हो, मलाई छोडिदिनुहोस् भन्दाखेरि उसले भन्छ, त्यो मान्छेले के भन्छ भने मलाई भाग्यले पनि ठगेको छ अथवा म यस्तो अवस्थामा छु, दयनीय अवस्थामा छु, म अर्काको काम गरेर मैले जीविकोपार्जन गरेको छु अथवा मैले पकाएको जुन रोटी छ मैले जीविकोपार्जन गर्ने म बाँच्न पर्ने रोटी पनि तिमीले खायो भने म कसरी बाँच्ने, मैले भाग्यले पनि ठगेको छ, मलाई सबैले ठगेको छन्, तिमीले पनि यसो किन गर्छौ भनेर भन्दाखेरि ठिकै छ, त्यसो भए चाहिँ तपाईँलाई तपाईँको जिन्दगीदेखि दुःख भएको भए, तपाईँलाई साह्रै पीडा भएको भए म एउटा उपाय भन्छु, त्यो उपाय तपाईँले गर्नुहोस् भन्छ मुसाले। तब ती व्यक्तिले के उपाय भनेर सोध्छ। तब मुसाले भन्छ तपाईँ एउटा महात्मा कहाँ जानुहोस्, तपाईँको त्यहाँ जीवनको समाधान हुन्छ अथवा तपाईँलाई केही राहतको अनुभूति हुन्छ, तपाईँ त्यो चाहिँ एकजना साधुकोमा जानुहोस् भनेर, महात्माको जानुहोस् भनेर त्यो मान्छेलाई सल्लाह दिन्छ मुसाले। अब उसले पनि छक्क पर्छ, कस्तो जमाना आयो बा, मैले मुसाको पनि सल्लाह मान्नुपर्ने। तर मुसाले उसलाई विश्वास दिलाउँदै भन्छ कि तपाईँ त्यो ठाउँमा जानुहोस्, तपाईँको जीवनको त्यहाँ केही समाधानको उपाय पक्कै पनि हुन्छन्, यदि भएन भने तपाईँ आएर तपाईँले मलाई जे पनि गर्न सक्नुहुन्छ भनेर मुसाले भन्छ। तब उसले त्यो समातेको मुसाले केही एउटा केमा छोपेर राखेर बाँधेर भोलिपल्ट त्यो महात्मालाई भेट्नको लागि त्यो चाहिँ काम गर्ने भाइ, त्यो साथी त्यहाँबाट जान्छ। निकै टाढो हुन्छ यात्रा, अप्ठ्यारो हुन्छ, साह्रै गाह्रो। ऊ जाँदा जाँदै त्यो ठाउँमा पुग्नुभन्दा अगावै रात पर्छ, जहाँ उसले बस्ने ठाउँ, बास बस्ने ठाउँ कहीँ पनि भेट्दैन, जङ्गल, अनकन्टा जङ्गल हुन्छ। निकै पर उसले एउटा बत्ती बलिरहेको घर देख्छ, त्यहाँ गएर उसले बास माग्छ। बास मागेपछि त्यहाँ घरको त्यो महिलाले तिमी कहाँ हिँडेको बाबु त्यति राति भन्दाखेरि उसले भन्छ मेरो जीवनमा यस्तो समस्या आएको थियो, मेरो जीवनमा साह्रै समस्या छ, त्यो समस्याको चाहिँ जानकारी गर्न अथवा त्यो समस्याको समाधानको लागि म महात्मालाई भेट्न जाँदैछु भनेर उसले त्यो घरको महिलाले भन्छ। र उसले घरको महिलाले त्यो कुरा भनेपछि घरको महिलाले ठिकै छ, तिमी राम्रो ठाउँ जाँदो रहेछौ, तिमी आज मेरो बास बस, मेरो पनि त्यो महात्मासँग एउटा सानो प्रश्न छ, तिमीले गएर सोधिदिनु, त्यसको उत्तर मलाई चाहिएको छ भन्छ ती चाहिँ घरको महिलाले। जब बिहान त्यो मान्छे त्यहाँबाट हिँड्ने बेला हुन्छ, तब ती महिलाले उसलाई भन्छन् कि बाबु मेरो एउटा प्रश्न छ, तिमीले गएर महात्मालाई सोधिदिनु भन्दाखेरि त्यो मान्छेले भन्छ भन्नुहोस् चाहिँ हजुर के छ प्रश्न भनेर सोद्धाखेरि ती महिलाले भन्छन् मेरी छोरी अहिलेसम्म 20 वर्षको भइसकिन्, अहिलेसम्म 20 वर्षको भइन्, तर अहिलेसम्म उसको बोली फुटेको छैन अथवा उसको बोली आएको छैन र तिमीले महात्मालाई गएर यो मेरो 20 वर्षको छोरीको कहिले बोली आउँछ भन्ने कुरो तिमीले सोधिदिनु, मलाई यसको उत्तर चाहिएको छ है बाबु भनेर भन्छन्। हुन्छ भन्दै ऊ बाटोतिर लाग्छ। साह्रै अप्ठ्यारो बाटो हुन्छ, अनकन्टा ठाउँ, नयाँ ठाउँ, पहाड, ऊ ठुल्ठुला पहाड, ठुल्ठुला ढुङ्गाहरू, अप्ठ्यारो बाटो, काँडै काँडा जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। धेरै पर गएपछि उसले एउटा तपस्या गरेको त्यहाँ तपस्वी देख्छ। तपस्वीलाई गएर सोध्छ उसले यो ठाउँमा जाने बाटो कहाँ सोद्धाखेरि उसलाई तपस्वीले सोध्छ कि तिमी कहाँ हिँडेको भन्दाखेरि उसले भन्छ म महात्मा कहाँ जान लागेको, मेरो जीवनमा साह्रै समस्या छ, त्यो समस्याको समाधानको उपाय खोज्न म महात्मा कहाँ जान लागेको भनेर भन्दाखेरि तपस्वीले भन्छ, ठिक छ बाबु, राम्रो, म तिमीलाई जाने ठाउँ अथवा जाने बाटो बताइदिन्छु अथवा म तिमीलाई यो ढुङ्गा अथवा पहाडबाट पार लगाइदिन्छु, तर मसँग एउटा प्रश्न छ, कृपया तिमीले त्यो लगेर महात्मालाई सोधिदेऊ, जसको कारणले मेरो उत्तर पाउन म सफल हुँ भनेर ती तपस्वीले भन्छ। तपस्वी वास्तवमा जादुगर हुन्छ एउटा। ऊ जादुगर तपस्वी चाहिँ त्यहाँ आएर चाहिँ तपस्या गरिरहेको हुन्छ र उसले चाहिँ उसलाई सोध्छ, ठिक छ, म यहाँ तपस्या गरेको 300 वर्ष भइसक्यो बाबु, म कहिले स्वर्ग जान पाउँछु, कृपया तिमीले यो कुरा चाहिँ सोधिदेऊ महात्मालाई, यसको मलाई जवाफ लिएर आऊ है भनेर भन्छन्। त्यसपछि हुन्छ भन्छ। तब त्यो उसले हुन्छ भनिसकेपछि त्यो जादुगरसँग एउटा छडी हुन्छ, जादुको छडी हुन्छ, त्यो छडीले उसलाई चाहिँ त्यो ठुलो पहाड, अप्ठ्यारो पहाड पार गराइन्छ। सम्म ठाउँमा, मैदान ठाउँमा पुग्छ त्यो मान्छे। जाँदै गर्दाखेरि एउटा ठुलो फेरि बिचमा ठुलो नदी देख्छ उसले, जुन नदी तर्न चाहिँ असम्भव हुन्छ प्रायः जसो उसको लागि। ऊ त्यो नदी तर्नलाई असक्षम हुन्छ, सक्दैन त्यो नदी तर्नको लागि। त उसले मनमा केही कुरा खेलिरहेको हुन्छ। तब उसले नदीमा देख्छ एउटा कछुवा हुन्छ। त्यहाँ कछुवासँग उसले सोध्छ, कछुवा महाराज, मलाई यो नदी तिमीले पार गराइदेऊ, म साधु महात्मा कहाँ मेरो जीवनको समस्या लिएर जाँदैछु, उहाँ पार लाग्छ अरे भन्ने मैले सुनेको छु, आशा छ, मलाई विश्वास छ, त्यस कारणले हे कछुवा महात्मा मलाई खोला पार गराइदेऊ भनेर उसले अनुरोध गर्छ कछुवासँग। तब कछुवाले भन्छ, ठिकै छ, म तिमीलाई खोला पार गराइदिन्छु, तर मेरो एउटा सानो जिज्ञासा छ, मेरो सानो एउटा समस्या छ, मेरो पनि एउटा प्रश्न छ, कृपया तिमीले लगेर महात्मा कहाँ सुनाइदेऊ है त्यो प्रश्न भनेर भन्छन्। एकछिन त भन्नुहोस् तपाईँकोमा के प्रश्न छ भनेर सोध्छ त्यो मान्छेले कछुवासँग। तब कछुवाले भन्छ, म यो खोलामा बगेको खोलामा डुलेको खोलामा पौडी खेलेको 200 वर्ष भइसक्यो, मलाई ड्रागन बन्न मन छ र तिमीले लगेर चाहिँ साधु कहाँ महात्मालाई सोधिदेऊ कि म कहिले ड्रागन बन्न सक्छु भन्ने प्रश्न राखिदेऊ है, त्यसको उत्तर लिएर आऊ भनेर कछुवाले भन्छ। तब त्यो मान्छेलाई कछुवाले आफ्नो ढाडमा राखेर खोला पार गराउँछ र त्यो मान्छे साधु महात्मा कहाँ पुग्छ। जब ऊ त्यहाँ पुग्छ उसले देख्छ सबै मान्छे प्रवचन सुन्न आइरहेका छन्, महात्माले प्रवचन दिइरहेका छन्। त्यसपछि ऊ पनि बस्छ, छेउमा गएर बसेर प्रवचन सुन्छ, प्रवचन सकिन्छ। सकेपछि त्यो महात्माले भन्छन् कि ल सबैले प्रश्न आफ्नो मनमा लागेको जिज्ञासा सोध्नुहोस्, प्रश्न सोध्नुहोस्, तर म प्रत्येक मान्छेको अथवा प्रत्येक व्यक्तिको तिनवटा मात्रै प्रश्नको उत्तर दिन सक्छु, त्योभन्दा बढी दिन चाहन्न अथवा दिन सक्दिनँ भनेर महात्माले भन्छ। तब उसलाई मनमा चिन्ता हुन्छ, उसको मनमा पीडा हुन्छ कि कसको प्रश्न मैले राख्ने र कसको प्रश्न मैले नराख्ने भन्ने कुरा उसको मनमा चिन्ता हुन्छ। किनकि तिनवटा पात्र बाटोमा भेटिएको हुन्छ, तिनवटा पात्रको तिनवटा प्रश्न भइहाल्यो। उसको पनि आफ्नो जिज्ञासा हुन्छ मनमा, उसको पनि आफ्नो सवाल हुन्छ, उसको पनि आफ्नो समस्या हुन्छ। अब मैले कसको उत्तर चाहिँ माग्ने, मैले कसको प्रश्न राख्ने महात्मा कहाँ भन्नु उसले साह्रै दुविधा हुन्छ र सोध्छ पहिलो बास बसेको घर जहाँको महिला चाहिँ आफ्नो छोरीको पीडा उसलाई उसँग राखेका थिइन् र उसले सोध्छ, ओहो बिचराकी चाहिँ छोरी 20 वर्षसम्म पनि बोलेको छैनन्, म तिनको प्रश्न राख्छु भनेर उसले चाहिँ एउटा प्रश्न त्यो बनाउँछ। दोस्रो प्रश्न सोध्छ फेरि, ओहो ती जादुगर पनि 300 वर्षसम्म तपस्या गरेको छ, उसको जाने रहर छ उसलाई, उसको नि प्रश्न राख्छु भने मनमा ठान्छ। र तेस्रो कुरो फेरि सोध्छ, कछुवा पनि 200 वर्ष भइसक्यो पानीमा पौडेको, पानीमा हिँडेको, उसलाई पनि स्वर्ग जाने रहर रहेछ, उसको पनि प्रश्न राख्छु, बरु मेरो त होस्, मेरो त यसै पनि जिन्दगी चलिरहेको छ, अझै प्रयास गर्छु, फेरि अर्को पटक आउँदा मात्र मेरो प्रश्न राख्नु पर्यो भनेर उसले तिनवटाको प्रश्नमा साधु महात्मा कहाँ राख्छ। तब साधु महात्माले पहिलो प्रश्नको उत्तर दिन्छन्, त्यो घरमा जहाँ ऊ बसेको थियो उसको छोरी नबोल्ने भएकी थिइन्, उसको उत्तर दिँदै भन्छ साधु महात्माले कि जब उनकी छोरीको बिहे हुन्छ तबदेखि उनको छोरी बिहे चाहिँ बोल्न थाल्छन् अथवा उनको छोरीको वाक्य निस्किन्छ मुखबाट भनेर पहिलो प्रश्न उत्तर दिन्छ साधु महात्माले। दोस्रो प्रश्नको उत्तर फेरि पनि भन्छ, ऊ त्यो जादुगर तपस्या गर्ने सँगसँगै उसको एउटा अहमता छ, जादुको छडी छ उसँग। जब उसले जादुको छडी छोड्छ अथवा उसले जब अहमता छोड्छ तब ऊ स्वर्ग जान तयार हुन्छ भनेर दोस्रो प्रश्नको उत्तर दिन्छन्। तेस्रो प्रश्नको उत्तरमा कछुवा पनि चाहिँ ड्रागन बन्नको लागि उसले आफ्नो माथिको त्यो चट्टान जस्तो आफ्नो ढाडलाई अथवा हाम्रो उसको शरीरलाई उसले त्याग्नु पर्ने हुन्छ, उसको जुन कवचलाई उसले त्याग्नु पर्ने हुन्छ, त्यो त्यागिसकेपछि मात्र ऊ चाहिँ ड्रागन बन्नको लागि चाहिँ तयार हुन्छ, सक्षम हुन्छ भनेर साधु महात्माले भन्छ। र उसले मनमा आफ्नो गुनासो केही राख्दै आफ्नो चाहिँ कुरा राख्न नपाएको गुनासो गर्दै फर्किन्छ, अर्को पटक फेरि आउने सोचेर फर्किन्छ। र जब आउँछ पहिलोपटक कछुवालाई भेट्छ उसले र कछुवालाई भन्छ कि कछुवा महाराज, तपाईँले आफ्नो कवच छोडेपछि मात्र तपाईँ ड्रागनमा परिणत हुन सक्नुहुन्छ अथवा तपाईँ ड्रागन बन्न सक्नुहुनेछ, त्यस कारण तपाईँले ड्रागन बन्नको लागि पहिला आफ्नो कवच छोड्नुपर्नेछ भनेर उसले भन्छ। त्यसपछि तत्कालै कछुवाले आफ्नो कवच छोड्छ। कवच उतार्दै गर्दाखेरि त्यहाँबाट मोतीका दानाहरू खस्छन् र कछुवाले भन्छ, म त अब त्यसै पनि ड्रागन बन्ने भए मलाई मोती के काम, ल यो मोती चाहिँ तपाईँले लानुहोस् भनेर मोती त्यो केटालाई दिन्छ कछुवाले, र कछुवा ड्रागन भनेर उठ्छ। र आउँदै गर्दाखेरि फेरि ती जादुगर भेट्छ, जहाँ तपस्वी भेट्छ उसले तपस्वीलाई भन्छ, र तपस्वी महाराज, जादुगर महाराज, तपाईँसँग भएको जादुको छडी तपाईँले त्याग्नुपर्ने हुन्छ। जुन दिन तपाईँले तपाईँको जादुको छडी त्याग्नुहुन्छ तपाईँ स्वर्ग जान सक्नुहुन्छ भनेर भनेपछि तत्कालै त्यो तपस्वीले जादुगरले चाहिँ ल ठिकै छ, म आज अनि अहिलेबाट जादुको छडी छोडेँ, म स्वर्ग गएपछि मलाई छडीको के काम, ल यो छडी तिमीले राख भनेर उसले छडी उसलाई दान दिएर साधु महात्मा चाहिँ त्यो तपस्वी चाहिँ जादुगर स्वर्ग जान्छ र छडी पनि पाउँछ उसले, कछुवाबाट चाहिँ मोती पनि पाएको हुन्छ। र आउँदै गर्दाखेरि त्यो घरमा आइपुग्छ जहाँ ऊ पहिला बास बसेको थियो। र त्यहाँ आएर ती महिलालाई चाहिँ तपाईँकै छोरीको बिहे भएपछि तुरुन्तै तपाईँको छोरी बोल्न सक्छ अथवा तपाईँको छोरीको मुखबाट वाक्य निस्किन्छ भनेर भनिराख्दाखेरि त्यो महिला खुसी हुँदै, ल मैले यस्तो राम्रो अवसर फेरि फेरि पाउन्न, यति राम्रो मान्छे फेरि फेरि पाउन्न, कृपया मेरो छोरीको हात तपाईँले थामिदिनु पर्छ भनेर त्यो अनुनय विनय गर्छन् त्यो मान्छेलाई। त्यो मान्छे पनि अकस्मात छक्क पर्छ, ठिकै छ भनेर उसले पनि स्वीकार्छ। केटी देखाउन ल्याउँछन्, केटी देखाउँछन्, उसलाई केटी पनि मनपर्छ, केटीलाई केटा पनि मनपर्छ। र त्यहाँ उनले एक आपसमा विवाह गर्छन् अथवा त्यहाँ उसको विवाह हुन्छ। विवाह भएको तत्कालै ती छोरीले 20 वर्षको छोरीले चाहिँ वाक्य फुटाउँछिन् अथवा बोल्न थाल्छिन् र पहिलो वाक्य तपाईँलाई धन्यवाद, तपाईँले मेरो बोली फिर्ता ल्याइदिनु भएको छ भनेर धन्यवाद ज्ञापन गर्छन्। प्रसङ्ग केही रोचक, केही घुमाउरा पनि तपाईँलाई लाग्यो होला, तर यो प्रसङ्ग, यो कथाबाट, दन्त्य कथाबाट तपाईँले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के भने सधैँभरि आफ्नो लागि मात्रै तपाईँले नसोच्नुहोस्। कहिलेकाहीँ अलिकति फराकिलो सोच भएर कि अलिकति फराकिलो भएर कहिलेकाहीँ अरूको लागि पनि सोच्ने गर्नुहोस्, कहिलेकाहीँ अरूको लागि पनि समय निकालिदिने गर्नुहोस्। तपाईँले सधैँ आफ्नो लागि मात्रै सोच्नुभयो भने तपाईँ कता कता तपाईँमा एक खालको अहमता अथवा तपाईँलाई एक खालको स्वार्थीपना आउँछ। तर तपाईँले कहिलेकाहीँ सामाजिक रूपमा समाजको भलाइको लागि, अरूको भलाइको लागि तपाईँले सोच्नुभयो भने पक्कै पनि सफल हुन सक्नुहुन्छ। यो प्रसङ्ग भने जस्तै त नहोला, ठ्याक्कै नहोला, तर कता कता अप्रत्यक्ष रूपमा, इन्डाइरेक्टली रूपमा तपाईँलाई पनि फाइदा पक्कै पनि हुन्छ। अरूको तपाईँले सहयोग गर्नुहोस्, तपाईँले अरूको मद्दत गर्ने बानीको विकास गर्नुहोस्, तपाईँले जीवनमा सधैँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। हस्, धन्यवाद यहाँहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभएको छ। यस्तै यस्तै अरू मोटिभेसनल भिडियोको लागि कृपया तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने कृपया लाइक सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै बिदा माग्न चाहन्छु। धन्यवाद।